महालक्ष्मीको महिमा गाउँदै हामी यहाँहरूको घर आँगनमा आइपुगेका छौँ। अब ढिला गर्दैनौँ, देउसी भैलो प्रस्तुत गर्छौँ।
जय शम्भो।
ल साथी हो।
भैलो खेल्न तपाईँको घर आँगनमा उपस्थित भइसकेका छौँ। नजिकै आउँदै गरेको देउसो भैलो 2076 सालको देउसो भैलो कार्यक्रम लिएर तपाईँको घर आँगनमा हामी उपस्थित भइसकेका छौँ। तपाईँलाई हामी देउसो भैलोबाट मनोरञ्जन पनि दिनेछौँ भन्दै अब हामी देउसो भैलोलाई सुरु गर्न गइरहेका छौँ। स्वीकार दिनुहोला।
गर्दै आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई हामी हार्दिक शुभकामना टक्राउन चाहन्छौँ अनि साथमा नमस्कार भन्न चाहन्छौँ। नमो महालक्ष्मी, नमो धनादेवी, नमो वीरेश्वरी, नमो सुरेश्वरी। महालक्ष्मीको महिमा गाउँदै हामी हजुरहरूको घर आँगनमा आएका छौँ। दुखी पीडितहरूलाई सेवा गर्ने हाम्रो अभिप्राय छ। विभिन्न मिडियाहरू, अनलाइन मिडियाहरू अनि हाम्रो विभिन्न मिडियाहरूबाट हामीले विभिन्न समयमा अभियान पनि चलाउँदै आएका छौँ क्यान्सर अनि मृगौला पीडितहरूको लागि। र यसै क्रममा देउसी भैलोबाट पनि केही रकम जुटाएर हामीले उहाँहरूलाई सहयोग गर्न सक्छौँ भन्ने हाम्रो अभिप्राय रहेको छ। र आदरणीय यहाँ विशेष गरी हामीले देखिरहेका छौँ पानास देउराली गेस्ट हाउस, त्यस्तै गरी यतापट्टि रम्बादेवी गेस्ट हाउस, अनि यतापट्टि Myagdi village link guest house, अनि उतापट्टि देखिरहेका छौँ हामी सूर्यविनय गेस्ट हाउस, अनि Sundarkoshi guest house, hotel Myagdi village link, त्यस्तै गरी हाम्रै चोखो छुनुमुनु खाजाघर बुवाहरूलाई हामी देखिरहेका छौँ। फेरि पनि हार्दिक नमन गर्न चाहन्छौँ। देउसी भैलो हामी नेपाली संस्कृति, नेपाली लोककला र परम्परालाई थाती राख्दै हामी देउसी भैलो प्रस्तुति यहाँहरूमा राखिसकेका छौँ।
फेरि तपाईँलाई हामी केही समय पछाडि भट्टाइसकेर फेरि तपाईँहरूलाई मनोरञ्जन दिनको लागि अर्को गीतमा तपाईँहरूलाई नचाउने छौँ, तपाईँहरूलाई हँसाउने पनि छौँ भन्दै अब हामी फेरि देउसु भैलोतर्फतिर लाग्दैछौँ।
तिहार आज र भोलि पर्सि मात्रै हो, त्यही भएर बाँचिन्जेल हो हजुर रमाइलो गर्ने, मरेपछि के नै छ र लाने, बाँचिन्जेल रमाइलो गर्नुपर्छ। मरे पछाडि केही पनि छैन मरेर जाँदा लाने, त्यही भएर नजिकै आउनुहोस्, नाच्न सक्नुहुन्छ।
यसपालिको देउसी र भैलोमा नाच्दै आए हजुरको दैलोमा। यसपालिको देउसी र भैलोमा नाच्दै आए हजुरको दैलोमा।
टाढा हौ यतै सर यही भैलोमा गर न रमाइलो, किन टाढा हौ यतै सर मरी जाँदा
जीवनमा के छ र, किन टाढा नजिकै छ र मरिलागौँ जीवनमा के छ र, किन टाढा नजिकै छ र मरिलागौँ जीवनमा के छ र।
आउँछ घुमेर यस्तो मौका आउँदैन घुमेर, वर्ष दिनमा
तिहार आउँछ घुमेर यस्तो मौका आउँदैन घुमेर, वर्ष दिनमा तिहार आउँछ घुमेर यस्तो मौका आउँदैन घुमेर, दिनमा तिहार आउँछ घुमेर यस्तो मौका आउँदैन घुमेर।
वर्ष यही बेला हो रमाइलो गर्ने, रमाइलो के गर्ने, यही बेला हो।
मैले के गर्ने यही तिहार हो किन टाढा यही भैलोमा रमाइलो गर, किन टाढा नजिकै छ र यही भैलोमा रमाइलो गर, किन टाढा नजिकै।
यो भाइको मन तिमी भन्दा काहीँ छैन,
मिना दिदी हेर न होइन यो भाइको मन तिम्रो चाहिँ काम छैन। मिना दिदी हेर न होइन यो भाइको मन
अन्त काहीँ छैन, यो भाइको मन अन्त काहीँ छैन। काँचै रहेछ काँचै छ मन, मैले केही भन्दिनँ तिमीले त केही भन, काँचै छ ओखारा मन, तिमीले भन मैले त केही भन्दिनँ, काँचो छ ओखारा ओखारा तिमीले भन लैजाने पोखरा, तिमीले भन लैजाने पोखरा।
यो अर्को कहाँबाट?
हजुरलाई मनोरञ्जन गराउँदै आयो भैलो नाच्दै र गाउँदै, हजुरलाई मनोरञ्जन गराउँदै, हजुरलाई मनोरञ्जन गराउँदै। यो वर्ष त नाच्ने हो गाउने हो। हजुर भैलोले हजुरले रोजेको, हजुरलाई हामीले खोजेको, किन किन सकिन्न बिर्सन लाउँछ अझै हजुरकै तिर्सना।
किन मैले सकिन बिर्सन लाउँछ अझै हजुरको तिर्सना। किन मैले
सकिन बिर्सन हजुरैको लाउँछ नि तिर्सना।
किन मैले सकिन बिर्सन हजुरैको रमाइलो गराउँछ हजुरलाई साह्रै मन पराउँछ पराउँछ।
अब छ, हामी बहिनीहरूलाई निम्ताइसकेका छौँ गीतको लागि।
महान चाड दसैँ पछिको ठुलो चाड हो दीपावली। साँच्चै दीपावलीमा हामी रमाउने गर्छौँ, भैलो खेल्ने गर्छौँ, एक आपसमा मनका भावना साझासाट गर्ने गर्छौँ, दाजुभाइ दिदीबहिनीहरूमा प्रगाढ माया साझासाट गर्ने गर्छौँ। यहाँहरूले माया गर्नुभएको छ, हामीलाई उपहार पनि आइरहेको छ। अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर छौँ, केही प्रस्तुतिहरू हामी देखाउँछौँ। अन्य ठाउँहरूमा पनि हामी जानुपर्नेछ, जो हामीलाई निम्त पनि गरिराख्नु भएको छ, हामीले पनि उहाँहरूलाई सम्झिराखेका छौँ। आदरणीय व्यक्तित्वहरू पारस देउराली गेस्ट हाउस, त्यस्तै गरी रम्बादेवी गेस्ट हाउस, अनि हामी सम्झिरहेका छौँ हाम्रो Myagdi village link guest house, अनि त्यस्तै गरी यतापट्टि खाजाघर, धादिङ खाजाघर लगायत यो टोलमा रहनुभएका सबै हामी खाजाघरहरू अनि त्यस्तै गरी होटलहरूलाई सम्झिरहेका छौँ। यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, यहाँहरूको एउटा सहयोग त्यो मृगौला अनि दुखी पीडितहरू, क्यान्सर पीडितहरूको लागि एकदमै यहाँहरू भगवान हुनुहुनेछ। साथमा यहाँहरूको पनि प्रचार हुनेछ। हामी मिडियाहरूबाट यहाँहरूको यो गेस्ट हाउसको नामहरू प्रसारण गर्नेछौँ, यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। लगभग लगभग धेरैजसो हामी साथीहरू मिडिया क्षेत्रका सँग सम्बन्धित रहेको हुनाले यहाँहरूलाई पनि फाइदा हुनेछ भन्न चाहन्छु। फाइदा त व्यापार व्यवसाय प्रचार नै हो ठुलो कुरा। अब भने हामी अन्त्य अन्त्यतिर छौँ, केही प्रस्तुति राख्छौँ होइन। त्यस्तै गरी धादिङ होटलबाट 405 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी रम्बादेवी गेस्ट हाउसबाट 1100 1100 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी पाल्पा देउराली गेस्ट हाउसबाट 1000 प्राप्त भएको छ। सबैजना सहयोग गर्ने हाम्रो आदरणीय पाहुनाहरू हाम्रा लागि अतिथि हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मिठो खाना पाइने ठाउँ, आरामदायी बासको लागि जो हामीले नाम लिएका छौँ, यी ठाउँहरू अत्यन्तै उपयुक्त छन्। हामी पनि आउनेछौँ यहाँहरूको होटलमा, यहाँहरूको ठाउँमा। यति भन्न चाहन्छु। अब हाम्रो परम्परा अनुसार यो दानलाई नचाउने कार्यक्रम हुन्छ, दान नचाउँछौँ, त्यसपछि हामी यहाँहरूबाट छुट्टिने तर्खरमा छौँ। यहाँहरूले कसैले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने यहाँ सहयोग गर्न सक्नुहुन्छ। अब हामी दानलाई नचाउने क्रममा छौँ।
खोल्टीमा हाल्नुहोस्।
व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय पाहुना हाम्रा लागि अतिथिहरू हुनुहुन्छ उहाँहरू। त्यस्तै गरी यतापट्टि नोकरी नेपाल होटेलका आदरणीय प्रोप्राइटरजी हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ, यस क्षेत्रमै गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू नाम चलेका व्यक्तित्वहरू हुनुहुन्छ। होटेल पनि निकै आकर्षक सुन्दर गरेर सिँगारिएको छ। महालक्ष्मीको महिमा गाउँदै हामी यहाँहरूको घर आँगनमा आइपुगेका छौँ। अब ढिला गर्दैनौँ, देउसी भैलो प्रस्तुत गर्छौँ। त्यसपछि हामी हाम्रा केही प्रस्तुति सँगसँगै यहाँहरूको साथबाट हामी बिदा हुनेछौँ। मृगौला र क्यान्सर पीडितहरूको सहयोगार्थ हामी यो देउसी भैलो अभियान लिएर उपस्थित भएका छौँ यहाँहरूको घर आँगनमा। अहिलेको लागि सुन्दर नसो मिठो देउसी भैलो।
हे साथी गाउने, हे अर्को साल त हे कोही कता कोही कता हे हुने होला यो सालैमा, हे भैलो खेल्दै, हे भैलो खेल्दै, हे आइपुग्यौँ हामी, हे देउसो भैलो, हे गरेका छौँ है, हे सबैको चाहना, हे सबैजना, हे मिलेर जुली, हे भैलो खेल्दै, हे गयौँ हामी, हे हजुरलाई, हे खुसी राख्न, हे खुसी बनाऊ, हे रमाइलो मनाऊ।
साथसाथै हाम्रो क्यान्सर तथा मृगौला पीडितहरू बिरामीहरूको सहयोगार्थ विगतदेखि नै हामीले मिडिया मार्फत अभियान चलाउँदै आएका छौँ। त्यसै गरी Jai Shambhu YouTube channel, MS online TV, Kiran Babu YouTube channel, BR online TV, तपाईँहरू टेलिभिजन, तीबाट पनि हामी उत्कृष्ट दान गर्ने व्यक्तिहरूको हामी ठिकै छ। Super Shakti Mahakali guest house, त्यस्तै गरी वरिपरि जति पनि हुनुहुन्छ यहाँहरूलाई हामी भैलोमा देउसी भैलो सङ्गीतको मार्फत यहाँहरूको आँगनमा हामी सेवा लाउन आइरहेका छौँ र हार्दिक नमस्कार पनि टक्राउन चाहन्छु। फेरि पनि पुर्खौँदेखि चलेको चलन, विशेष गरी मृगौला र क्यान्सर पीडितहरूलाई सहयोग गर्नको लागि हामीले विभिन्न पहिले पनि केही अभियान चलाएका थियौँ र त्यही अभियानलाई निरन्तरता दिनको लागि यहाँहरूको घर दैलोमा देउसी भैलोको कार्यक्रम लिएर उपस्थित भएका छौँ। यहाँहरूसँगै एकैछिन हामी रमाउनेछौँ, नाच्नेछौँ, महालक्ष्मीको महिमा गाउनेछौँ, हाम्रो धर्म संस्कृतिको गुणगान गाउनेछौँ, यहाँहरूसँग हामी भलाकुसारी गर्नेछौँ। हामीसँग केही अनलाइन मिडियाहरू पनि सहकार्य गरेको हुनाले यहाँहरूको सम्पूर्ण सहयोगहरू हामी अनलाइन मिडियाहरू, त्यस्तै गरी अन्य मिडियाका साथीहरूको ती च्यानलहरू, ती मिडियाका हाउसहरूबाट हामी यहाँहरूको सहयोग प्रसारण पनि गर्ने जमर्को गर्नेछौँ। अब हामी ढिला गर्दैनौँ।
भाइ हो शर्मीलाई भन, गर्मीलाई भन, सँगी र साथी हजुरैको घरमा आइपुग्यौँ हामी, देउसुरे खेल्दै, अब हजुरहरूलाई हामीले एउटा रमाइलो नृत्य राख्नेछौँ हजुरहरूलाई मनोरञ्जन दिनको लागि। आउँदै हुनुहुन्छ हाम्रो बहिनी र दाजुभाइ दिदीबहिनीहरू छरिएर बस्नुभएको नजिक नजिक आएर हेर्न पनि सक्नुहुन्छ अनि तपाईँहरू नाच्न पनि सक्नुहुन्छ।
एकदमै समाजसेवी व्यक्तित्व हुनुहुन्छ उहाँ, सुपा देउराली गेस्ट हाउसका प्रोप्राइटरज्यू। भर्खरै मात्र हाम्रो अखिलजी युवा सङ्घ नेपालका केन्द्रीय सदस्य, वरिष्ठ सदस्य भर्खरै आइसक्नु भएको छ, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। त्यस्तै गरी यतापछि हाम्रो सुपर सेती महाकाली गेस्ट हाउस का आदरणीय व्यक्तित्वहरू अनि सँगसँगै पोखरा रेणुका गेस्ट हाउस यतापट्टि हामी सम्झन्छौँ सबैलाई। अन्यत्र पनि जानुपर्ने छ। होटल पोखरा चन्द्रमा गेस्ट हाउस लगायत सम्पूर्ण यस टोलको आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई हामी सम्झन चाहन्छौँ। अब फेरि अर्को प्रस्तुति राख्छ, स्वीकार्नुहोस्। भर्खरै देखिरहनु भएको छ हाम्रो अखिल साईजी युवा सङ्घका केन्द्रीय सदस्य, वरिष्ठ सदस्य हुनुहुन्छ। त्यस्तै गरी हाम्रो शोभराज जी हुनुहुन्छ, भित्र कतातिर हुनुहुन्छ, उहाँ पनि अत्यन्तै समाजसेवी व्यक्तित्व अनि चर्चित व्यक्तित्व हुनुहुन्छ। यहाँहरूलाई हामी सम्झन चाहन्छौँ। सुपा देउराली गेस्ट हाउसका प्रोप्राइटर जी हुनुहुन्छ शोभराजजी। त्यस्तै गरी यतापट्टि हाम्रो सुपर सेती महाकाली गेस्ट हाउसका।
सहयोग गर्न पाउँदा मन रमाउँछ, बल्ल पर्यो निर्मायामा कुरी जालैमा भेट हाम्रो बाचा। सहयोग गर्न पाउँदा मन रमाउँछ, बल्ल पर्यो निर्मायामा कुरी जालैमा, बल्ल पर्यो निर्मायामा कुरी जालैमा।
हे घरबेटी बा झरे त हुने हो, अर्को साल त खै कसो हुने हो, बल्ल पर्यो निर्मायामा कोरी जालैमा झरे त हुने हो, बल्ल पर्यो निर्मायामा कोरी जालैमा। हे सम्झी सम्झी कति मरुने, यही तिहारमा आएर भेट हुने, बल्ल पर्यो निर्मायामा कोरी जालैमा हुने, यही तिहारमा आएर भेट हुने, बल्ल पर्यो निर्मायामा कोरी जालैमा, बल्ल पर्यो निर्मायामा कोरी जालैमा। घरबेटीको मन तिमीतिरै छैन, बल्ल पर्यो निर्मायामा कोरी जालैमा, हेर त आइन यो दाइको मन तिमीभन्दा कहीँ छैन, बल्ल पर्यो निर्मायामा कोरी जालैमा, बल्ल पर्यो निर्मायामा कोरी जालैमा।
हे आछौँ हामी हजुरको सिँढी त, गर्नु सहयोग मृगौला पीडित, बल्ल पर्यो निर्मायामा कुरी जालैमा, हजुरको सिँढी त, गर्नु सहयोग मृगौला पीडित, निर्मायामा कुरी जालैमा, बल्ल पर्यो निर्मायामा कुरी जालैमा।
हे काँचै ओखार काँचै छ मन, तिमीले भन मैले चाहिँ के भन्दिन, बल्ल पर्यो निर्मायामा कोरी जालैमा, काँचै छ मन, तिमीले भन मैले त भन्दिन, बल्ल पर्यो निर्मायामा कोरी जालैमा, बल्ल पर्यो निर्मायामा कोरी जालैमा।
हे नाच्दै गाउँदै देउसी र भैलोमा आयौँ हामी हजुरको दैलोमा, बल्ल पर्यो निर्मायामा कुरी
मोडर्न डान्स देखाउँछ यहाँहरूलाई, दोहोरी प्रस्तुत गरिसकेका छौँ। भाइ
कोहिनुरको बजार, कोहिनुरको।
पनि प्रस्तुत गर्नेछौँ। भावी केन्द्रीय अध्यक्ष हुनुहुन्छ युवा सङ्घको। मैले त उहाँलाई म सँगै पढेको हो, निकै माया लाग्छ आदरणीय अखिल साई सर। मैले धेरै पनि सम्झन्छु, आज भेटेँ, म धेरै खुसी छु। यहाँको हामी मान गर्ने सम्मान गरिरहेका छौँ। खास खबर.com, त्यस्तै गरी MS online TV, BR online TV, Kiran Babu YouTube channel, Jayasukh YouTube channel, पाँचवटा मिडियाहरूबाट हामी प्रत्यक्ष प्रसारण पनि गर्ने कोसिस गर्नेछौँ र आदरणीय व्यक्तित्वहरूलाई हामी सम्मान गर्छौँ। शिवराजजी अत्यन्तै यस क्षेत्रकै चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँ मिलनसार व्यक्तित्व, समाजसेवी हुनुहुन्छ। सुपा देउराली गेस्ट हाउसका प्रोप्राइटरज्यू, सुपर सेती महाकाली गेस्ट हाउसका आदरणीय व्यक्तित्व हुनुहुन्छ, प्रोप्राइटरज्यू हुनुहुन्छ। मैले वरिष्ठ केन्द्रीय सदस्य हुनुहुन्छ। अब भावी उहाँ अध्यक्ष पनि हो, अध्यक्षको दावेदार पनि हुनुहुन्छ। हामी चाहिँ अध्यक्ष भएको देख्न पाऊँ, हामी खुसी हुन्छौँ। उहाँको तर्फबाट रु 2000 रुपियाँ हामीलाई प्राप्त भएको छ। अब सबैले हामी तालीले स्वागत गर्छौँ। भएको छ। अब हामी एकछिन ब्यान्ड नचाउँछौँ। त्यस्तै गरी यतापट्टिबाट पनि अब आउने क्रम जारी छ। सुपर सेती महाकाली गेस्ट हाउसलाई पनि सम्झन चाहन्छौँ। एकछिन यो ताललाई नचाइहालौँ, त्यसपछि फेरि अब हामी अन्त्य पनि जानुपर्ने हुन्छ नेमटागरको ठाउँमा।
जय शम्भो।
थियो।
आउनु क्या, आउनु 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 क्या।
चन्द्रमाबाट रु 500 प्राप्त भएको छ। यहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। नमरे बाँचेकाले साँच्चै फेरि फेरि भेट्दै गरौँला। अहिलेको लागि हस्त नमस्ते।
बेटी बाबा घर बेटी आमा टाढाको टाढाको भैलो खेल्दै भैलो खेल्दा मगर भन्दै टाढाको घर हजुरैको घर आँगनमा पुग्यौ आमा देउसुरै खेल्दा है कै कता कै कता है बहिनी होला है बाँचिने लङ्गो है गर्नै पर्ने है चलेको रीता है चलेको फिता है चलेको फिता है भैलो भन्दै है घर आँगनमा है नाच्ने र गाउने है रमाइलो गर्ने बाँचिने लामा है बाँचिने लामा है मरेर जान है हुनेछ। बाँचिने लाउने र खाने मरेपछि के छ र लैजाने। बाँचिने लाउने र खाने मरेपछि के छ र लैजाने। बाँचिने लाउने र खाने मरेपछि के छ र लैजाने। मरेपछि के छ र लैजाने। बाँचिने लाउने र खाने मरेपछि के छ र लैजाने। एउटा कम्मर दुई ठाउँमा बाँचेको कति राम्रो ओम दाई नाचेको। एउटा कम्मर दुई ठाउँमा बाँचेको हाम्रो दाजु क्या राम्रो नाचेको। एउटा कम्मर दुई ठाउँमा बाँचेको हाम्रो दाजु क्या राम्रो नाचेको। हाम्रो दाजु क्या राम्रो नाचेको। हे घरबेटी दाई नाच्नु भयो राम्रो, घरबेटी दाई नाच्नु भयो राम्रो, दान पुण्य हाल्नु सही घरबेटी दाईले नाचेर राम्रो, दान हाल्नुहुन्छ झन् राम्रो, दान राम्रो हाल्नुहुन्छ झन् राम्रो, घरबेटी दाई नाचेको राम्रो। देउसुरे भैलोमा नजरको नजर भैलोमा नाच्दै गाउँदै देउसुरे भैलोमा आयौँ हामी हजुरको भैलोमा नाच्दै गाउँदै देउसुरे भैलोमा अनि हजुरको भैलोमा। हेर मिना एकचोटि ऐनामा, हेर दिदी हेर ऐनामा, दाइको मना छ भन्छन् ऐनामा हेर लिन एकचोटि ऐना दाइको मन छ भन्छन् ऐनामा हेर लिन एकचोटि ऐनामा दाइको मन छ भन्छन् ऐनामा हेर लिन एकचोटि ऐनामा दाइको मन छ भन्छन् ऐनामा। पोखरा दाइको मिनारू त को छ र रहेछ पोखरा पोखरा दाइको मन छ मिनामा दाइको मन छ भन्छन् मिनामा घर त हाम्रो भन्छन् पोखरा दाइको मन छ भन्छन् मिनामा। नाच्न पनि कमारै भाँचेर नाच्नु दाजु हुँदैन साँचेर नाच्नु भयो कमारै भाँचेर हुन्न दाजु यो जोबान साँचेर नाच्नु भयो कमारै भाँचेर हाम्रो दाजु झन् राम्रो नाचेर। नाच्नु भयो क्या राम्रो बाजामा हेर्नु दाजु कति छ थालामा धान राम्रो हेर्नु दाजु कति छ थालामा।
ल बाग्लुङ साली गाउनुहोस्।
लिउला कालिका मलाई जुराइदेऊ दिलको मालिका, मलाई जुराइदेऊ दिलको मालिका। बालुङ्गाले थालामा बेलना हुन्छ बाजुको गालामा, बाग्लुङ बजारमा, बाग्लुङ बजारमा बाघको शालिका हजुरले परेवा लिउला कालिका मलाई जुराइदेऊ दिलको मालिका, मलाई जुराइदेऊ दिलको मालिका। कति राम्रो भएको गालीमा हेर्नु दाजु एकचोटि थालीमा, बाग्लुङ बजारमा, बाग्लुङ बजारमा बाघको शालिका हजुरले परेवा निउला कालिका मलाई जुराइदेऊ दिलको मालिका। क्या राम्रो गालीमा हेर्नु दाजु एकचोटि थालीमा, बाग्लुङ बजारमा, बाग्लुङ बजारमा बाघको शालिका हजुरले परेवा निउला कालिका मलाई जुराइदेऊ दिलको मालिका।
साथीभाइ देउसी भैलो परिवारलाई आदरणीय दाजु ओम दाईको तर्फबाट रु 1600 रुपियाँ प्राप्त भएको छ, 1600 रुपियाँ प्राप्त भएको छ। यहाँलाई हामी सबैले तालीले स्वागत गरौँ। एकैछिन सबैजना ताली बजाउनु होला। धन्यवाद। अब हामी धेरै रमाइलो गर्ने मौका थियो, अन्त पनि जानुपर्छ। सबै घर परिवार अझै फल्नुला फुल्नु, विशेष गरी रोग नलागोस् अनि काल नलागोस्, हामी यही शुभकामना दिन चाहन्छौँ, आशीर्वाद दिन चाहन्छौँ। अरू चिजले त उहाँहरू सम्पन्न हुनुहुन्छ।
यो देउसी भैलोको कार्यक्रम लिएर यहाँहरूको घर आँगनमा उपस्थित हुँदै गर्दाखेरि सर्वप्रथम त यहाँहरूलाई शुभ दीपावली 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। आदरणीय हाम्रा प्रोपाइटरजी हुनुहुन्छ, आदरणीय दिदी हुनुहुन्छ गौमुखी गेस्ट हाउसका प्रोपाइटर देवसिका स्टोर, त्यस्तै गरी हाम्रो यो खाजाघर त नाम छैन, यतापट्टि होटेल सुनमाईलाई पनि हामी सम्झन चाहन्छौँ। त्यस्तै गरी ड्रिम होलिडे त त्यो बन्द छ, ठिकै छ। हामी यहाँहरूको आँगनीमा सेवा लाउन गइरहेका छौँ। विशेष गरी रमाइलो देउसी पूर्वदेखि चलेको परम्परा रीतिथितिलाई संस्कृतिलाई हामी जोगाउँदै सुरुवातमा देउसी भैलो प्रस्तुत गर्छौँ। त्यसपछि हाम्रा केही प्रस्तुतहरू यहाँहरू माझमा राख्नेछौँ। हामी धेरै ठाउँमा जान छ, प्रशासनले भैलो खेल्न निश्चित समय तोकेको छ। तैपनि हामी यहाँहरूसँग भरपुर मनोरञ्जन दिने अनि यहाँहरूसँग माया साझासाथ गर्ने हामी प्रयत्न गर्नेछौँ। अहिलेको लागि यो देउसी भैलो स्वीकार्नुहोस्।
भन भन भयो है सोर्मीलाई भन, है गर्मीलाई भन, है सोही मिलाऊ, है जोरै मिलाऊ, है बाँचिन्जेल हामी, है गर्ने हो रङ्ग, है हाँस्नेको ढङ्ग,
लाग्दैन धुलो गोडैमा, लाग्दैन धुलो गोडैमा।
सुनमाईबाट पनि आएको छ, को दिनुभएको यो दुईजना। आदरणीय रीता जेसी गौमुखी गेस्ट हाउसका प्रोप्राइटरबाट हामीलाई रु 2000 रुपियाँ प्राप्त भएको छ। हामीले जोडले तालीले स्वागत गरौँ उहाँलाई। त्यस्तै गरी हामीलाई दिप्सिका स्टोरबाट
माया तिमीलाई सम्झन्छु।
अब भाइ हामी अन्त्य पनि जानुपर्नेछ, रात छिप्पिँदैछ र आज हाम्रो धेरै ठाउँमा खेल्ने प्लानिङ छ, अझै अन्त्य पनि जानुपर्छ। त्यसैले अब हामी यहाँहरूबाट छुट्छौँ। दिपा दिदीलाई नमस्कार टक्राउँछौँ है, दुःख नमान्नु होला, गाह्रो नमान्नु होला। त्यस्तै गरी हाम्रो
यो Kathmandu Gurung guest house and रेस्टुरेन्टबाट 155 रुपियाँ दान प्रदान गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै एकचोटि ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र लक्ष्मीले उहाँहरूको घरमा अझै बास गर्दै जाउन्, सबै रोगहरू हरहर हुन् र सबै दुःख कष्टहरू हट्दै जाउन्, यो हामी कामना गर्न चाहन्छौँ। र हामी धेरै ठाउँमा जानुपर्ने भएको हुनाले, अरू ठाउँहरूमा पनि पुग्नुपर्ने भएको हुनाले हामी यहाँबाट करिब करिब अब हामी हिँड्ने तर्खरमा छौँ र सम्पूर्ण घर परिवार लगायत घरमूली घरबेटी र सम्पूर्ण तपाईँहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
भन भन भयो ईश्वरमीलाई भन, गर्मीलाई भन, राम्ररी भन, खै घरबेटी बाबा, खै घरबेटी आमा, हजुरको घरमा देउसुरे खेल्दै है आइपुग्यौँ हामी, है आइपुग्यौँ हामी, हजुरैलाई फलोस् फुल, छोरी कस्तो इन्जिनियर जस्तो हजुरलाई केही नहोस्, पशुपतिनाथले रक्षा गरून्, बाग्लुङका शिवजीले रक्षा गरून्, गणेश्वरकी महारानीले रक्षा गरून्, मुक्तिनाथकी महारानीले रक्षा गरून्, रक्षा गरून्, हजुरको घरमा भैलो खेल्दै आइपुग्यौँ हामी। के छ र लैजाने, बाँचिन्जेल लाउने र खाने, मरेपछि के छ र लैजाने, बाँचुन्जेल लाउने र खाने, मरेपछि के छ र लैजाने, मरेपछि के छ र लैजाने। हजुरलाई हजुरको कामना हजुर, हजुरको घरमा नाचेर गाउने, गाउने र नाच्ने, सबैजना मिली र मिली, झिली र मिली, अगानको घरमा चलेर हामी, चलेर हामी सबैजना नाचौँ बसेर तिन ठाउँमा बाँचेर।
झिलिमिली बत्तीको तिहार, रमाइलो तिहार। होटल ग्रीष्म प्रालीका आदरणीय प्रोपाइटरज्यूहरू सपरिवार फ्यामिलीलाई हामी फेरि पनि हार्दिक नमन गर्न चाहन्छौँ, नमस्कार गर्न चाहन्छौँ। हाम्रो दाजु क्यामेराम्यान दाजु भर्खरै आइपुग्नु भएको छ। हाम्रो टिमहरू दिनभरि भैलो खेल्दा खेल्दा थाक्नु पनि भएको छ, कतिपय साथीहरू त घर गइसक्नुभयो। तैपनि हामी साँझको बेलामा यो झिलिमिली बत्तीसँगै लक्ष्मीको महालक्ष्मीको महिमा गाइरहेका छौँ आदरणीय सपरिवार फ्यामिलीको परिवार सामु।
दाजु के छ, कहाँ पुगेर आउनुभयो?
अब एउटा निकै प्रविठो प्रस्तुति राख्छौँ, एउटा युगल नृत्य राखौँ नि त।
हजुर। रुममा आएको। ए।
हाम्रो क्यामेराम्यान पनि हुनुहुन्छ, कुशल नृत्यकार, त्यस्तै गरी हाम्रो बहिनी। ए हजुर, यसपालिको तिहारै रमाइलो, साँच्चै यसपालिको तिहार निकै रमाइलो छ। आज सबै घर आँगनीमा हरियो खुसियाली छाएको छ, फुलको माला अनि झिलिमिली बत्तीले सजिएका छन् घर आँगनहरू। महालक्ष्मीको महिमा जसरी यहाँहरूको घरमा गुन्जिरहेको छ,